महत्त्वपूर्ण र गरिमामय सभाले र यो विद्वत समूहले आज अघि हाम्रो रुद्रजीले भने झैँ ऐक्यबद्धता स्पष्ट रूपमा प्रस्तुत गर्नुपर्नेछ। कता कता नेपालका विद्वत समूहहरू किन मौन रहनु भएको छ यस विषयमा? विभिन्न सङ्घ संस्थाहरूले आफ्नो स्थानबाट आवाज उठाइसकेका छन्। त्यसकारणले मूर्धन्य विद्वानहरूको पनि केही न केही गहन विचार आउनु पर्यो यस विषयमा। के मौनम स्वीकृति लक्षणम त होइन भन्ने कता कता आवाज पनि यस्ता नकारात्मक टिप्पणी पनि सुनेको हुनाले अब नेपाल विद्वत परिषदको यो उपस्थितिमा एउटा गरिमामय स्थानमा आबद्ध हुनुभएका गुरुजीहरूको पनि ठोस विचार आओस् भन्ने उद्देश्यका साथ यो विचार मन्थनका लागि गुरुहरूलाई दुःख दिएको कुरा, आह्वान गरेको कुरा अहिले विषय प्रवेशको सन्दर्भमा रुद्रजीले राखिसक्नु भएको छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो अम्बिका दिज्यूले अघि आफ्ना विचारहरू उहाँले युट्युबमा पनि राखिसक्नुभयो। जस्तै एउटा महत्त्वपूर्ण उहाँले राखेको कुरा, शंकराचार्य पदको लागि मापदण्ड, नियम, निष्ठा आदि समेत बनाएर इलाहाबाद उच्च अदालतलाई जिम्मा लगाइएको छ। अब यो कुरा उच्च अदालतले यो कुरा के बोलिराखेको छ, कस्तो के गरेर चर्चा गरिराखेको छ, उसले आफ्नो दायित्व कुन रूपमा निर्वाह गरिराखेको छ, यो कुरा पनि हामीहरूले अलिकति चासो राख्नुपर्नेछ। र उक्त जिम्मेवारी अनुसार नै आजसम्म कार्य सम्पादन हुँदै आएको छ। स्वयं शंकराचार्य अलौकिक प्रतिभा सम्पन्न अवतार पुरुष हुनुहुन्थ्यो। त्यस्तै शिष्यहरू प्राप्त भएका थिए एवं शंकराचार्य पदका लागि पनि विधान मापदण्ड निर्धारित छ। नारीको लागि त मापदण्ड पालन गर्न कठिन छन्। मुख्यतः शास्त्रमा नारीलाई गेरु वस्त्र कम्मरदेखि मुनितिर स्पर्श पनि वर्जित छ भनेर उहाँले आफ्नो विचार राख्नुभएको छ। यसमा मैले अलिकति त्यसमा अलिकति केही न केही विचार आफ्नो विचार पनि राखेर यसलाई मन्थन गर्नका लागि मैले पनि सहयोग गरेको हुनाले यो अत्यन्तै गरिमामय विचार भएको हुनाले मैले यहाँ प्रस्तुत गर्दैछु। अन्य योग्यता, क्षमता, आध्यात्मिकता, वैदिकता तथा तपस्या आदिको शून्यतामा शंकराचार्य जस्तो पद नारीका लागि अनुचित नै हो, किनकि आत्मतत्त्वको अन्वेषणमा र ब्रह्मवार्तामा निमग्न वैदिक ऋषिमुनिहरूको आत्मविज्ञान यात्रा संवेदन शून्य थिएन। जनकको ज्ञानसभामा वचकुन ऋषिकी पुत्री गार्गीले याज्ञवल्क्यसँग शास्त्रार्थ गरेकी थिइन्। उनी विलक्षण प्रतिभाकी धनी, तर्क प्रवीण, वाक्पटु, मेधावी, ब्रह्म तेजस्विनी थिइन्। तापनि उनीलाई नारी चोला सन्यासको लागि योग्य छैन भन्ने कुराको ज्ञान थियो। त्यसैले उनले सन्यास ग्रहण गरिनन्। यस विषयमा वैदिक इतिहास नै साक्षी छ। त्यसैले काशी विद्वत परिषदले र नेपालका सच्चा साधु सन्त समाज सङ्घ संस्थाहरूले पनि विरोधमा उत्रनु पर्यो। यसमा पनि अनधिकारी अखिल भारतीय विद्वत परिषदले जथाभावी मन लाग्यो भन्दैमा विधि विधान मिचेर शंकराचार्य घोषणा गर्नु नै विद्वताहीन कार्य भयो। त्यसैले विधि विधान विपरीत शंकराचार्य घोषणा गर्ने अखिल भारतीय विद्वत परिषद एवं तथाकथित शंकराचार्य घोषित व्यक्ति दुवै यिनीहरू अत्यन्तै समीक्षाका पात्र छन् र सही रूपमा उहाँले आफ्नो शब्दमा त दण्डनीय छन् भनेर उहाँले लेख्नु भएको छ। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा हामीहरूले वैदिक मर्यादालाई कसरी सुरक्षित राख्न सक्नुपर्छ यो विषयमा हामीहरूले आज ठोस निर्णय गरेर हामीहरूले एउटा विज्ञप्ति यहाँ नेपालमा मात्र सीमित नराखेर भारतमा पनि हामीहरूले पठाउनु पर्दछ। र यो के गर्दा यो सही रूपमा एउटा महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण सन्देश र एकबद्ध भएको जो सन्देश कसरी जान्छ यो कुरा हामी ठोस विचार गरौँ र विज्ञ गुरुजनहरूले यस विषयमा आफ्ना विचारहरू राख्नुहुने नै छ। र यसमा मेरो विचार यो सही रूपमा महिलाको विरोध यहाँ होइन, सही रूपमा महिलाको विरोध होइन, किनकि वैदिक सनातन धर्मले मातालाई त पिताको भन्दा पनि माथि स्थान दिएको छ। तर यहाँ चरित्रको कुरा आयो, त्यसका साथसाथै परम्पराको कुरा आयो। वैदिक परम्परालाई अहिले अब के यस्तै रूपमा चित्रण गर्दै जाने हो भनेदेखि त यो वैदिक सनातन धर्मको स्थिति के होला? त्यस कारणले हामीहरूले यस विषयमा अलिकति गम्भीर भएर सोच्नुपर्छ, विचार गर्नुपर्दछ। र यस विचारमा हामी सबै एकबद्ध हौँ। हामी कसैको पनि अलिकति पनि तलमा विपरीत अलिकति केही न केही विमति छ भनेदेखि त्यो कुरामा कुन मानेमा छ, कुन सन्दर्भमा छ, कुन बिन्दुमा छ, त्यसमा हामी उभिएर हामीहरूले अहिले एकबद्ध भएर यो सन्देश हामीहरूले सम्प्रेषण गर्नुपर्दछ। केवल नेपालमा मात्र होइन, विश्वमा, त्यसमध्ये पनि भारतका विद्वानहरूलाई, भारतको त्यो आधिकारिक संस्थालाई पनि हामीहरूले उद्बुद्ध गर्नु छ। यही कुरामा हामी एकबद्ध हौँ र म त्यसमा मन वचन कर्मले लाग्ने वचनबद्धता व्यक्त गर्दै अब म बिदा हुन्छु गुरुहरूबाट। हरिओम तत्सत।
आवश्यक छ। र सनातन मर्यादामा कुनै पनि व्यक्ति, अनधिकृत व्यक्तिले चाहिँ नि स्थान पायो भने यदि शङ्कराचार्य घोषित भएर नै कुनै सनातन धर्मको बारेमा या कुनै चाहिँ शास्त्रको बारेमा व्याख्यान गर्दाखेरि कुनै पनि व्यक्तिले कसलाई बोलाउने भन्दा अब पद र प्रतिष्ठाले गर्दा शङ्कराचार्यलाई बोलाउला। शङ्कराचार्य जुन ठाउँमा गएर जुन तरिकाले जुन शास्त्रको मर्यादालाई चाहिँ नि उपस्थापित गर्न सक्नुपर्ने हो, त्यो अवस्थामा त्यो पदमा आरूढ व्यक्तिले नसक्दाखेरि अब बाहिर व्यक्तिलाई अर्थात् सनातन धर्म मर्यादाभन्दा बाहिरका व्यक्तिलाई के प्रभाव पर्ने भयो भने ए सनातन धर्म मर्यादामा त वास्तवमा केही पनि कुरा रहन्छ, त्यत्रो व्यक्ति आएर त केही कुरा गर्न सकेनन्, कुनै चाहिँ नि तार्किक रूपमा आफ्नो मतको स्थापना गर्न सकेनन् अथवा त्यहाँ आएका आक्षेपहरूलाई उनले खण्डन गर्न सकेनन् भने वास्तवमा सनातन धर्म भनेको यो केवल चाहिँ नि अहिले भने चाहिँ अहिले चाहिँ नि विरोधीहरूले भने चाहिँ तथाकथित केही व्यक्तिहरूको मात्रै एउटा चाहिँ नि कमाई खाने भाँडो मात्रैको रूपमा जो चित्रण गरेका छन्, पछि त्यही रूपमा नै चित्रित हुँदै समाजले बुझ्न सक्छ र त्यही रूपमा नै त्यसको विकसित हुँदै जान्छ। त्यसकारण त्यो अवस्थाबाट पनि हामीले जोगाउनु पर्ने र त्यस्ता पदमा आरूढ हुन चाहने अर्थात् कुनै पनि व्यक्ति यदि त्यस्तो पदमा आरूढ हुन्छ भने त्यसले गर्न पर्ने कुराहरू के के हो र त्यसले समाजलाई दिनपर्ने कुराहरू के के हो, कसरी दिनपर्छ भन्ने अवस्थाका अर्थात् त्यो अवस्था नजानेका व्यक्तिहरू त्यो पदमा पुग्दाखेरि एउटा सनातन धर्मप्रति नै आक्षेप र झन् अनास्था फैलिने डर चाहिँ नि हामी सामु उपस्थित छ। वास्तवमा यो एउटा महिलाको विरोध नभएर यो पद्धतिको र यो परम्पराको र यो चाहिँ नि एउटा स्वतन्त्र राष्ट्रपति गरेको एउटा चाहिँ नि विदेशी संस्थाले गरेको हस्तक्षेपको नै यो विरोध हो भन्छु म। किनभने नत्र नेपालमा पनि विद्वानहरू हुनुहुन्छ, नेपालमा पनि एउटा शास्त्रमा आफ्नो जीवन समर्पण गरेका यत्रा विद्वान गुरुहरू हुनुहुन्छ। यदि नेपालको लागि आवश्यकता हो भने नेपालले नै शङ्कराचार्य योग्य व्यक्तिलाई चिनाउन स्थापित गर्न सक्छ र त्यो नेपालका विद्वानहरूले स्थापना गरेका शङ्कराचार्यबाट पनि हाम्रो देशका चाहिँ धर्म संस्कृतिप्रति काम गर्न सकिन्छ। केवल नेपालका लागि भारतबाट नै नियुक्ति भएर आउनुपर्ने अवस्था चाहिँ छैन। तर नेपालमा भएका विद्वानहरूलाई उनीहरूले एउटा आक्षेप लगाइरहेका छन् कि के भने एउटा चाहिँ नि पुराणवाचक पण्डितले चाहिँ नि विरोध गरेर मलाई केही हुँदैन भन्ने उनीहरूको आक्षेप छ। तर नेपालमा मैले भन्ने गरेको छु, पुराण एउटा चाहिँ लोकलयमा गीत गाउने पुराण चाहिँ नि होइनन् विरोध गर्ने। विरोध कसले गरेको छ भने जो शास्त्रको मर्यादामा रहेका विद्वानहरू हुनुहुन्छ उहाँहरूले विरोध गर्नुभएको छ भनेर मैले बारम्बार भनेको छु। त्यसकारण यस विषयमा चाहिँ नि आफ्नो मन्तव्य राखिदिनु हुन म श्रद्धेय गुरु पदम प्रसाद भट्टराईजीलाई आग्रह गर्दछु।
हजुर, श्रद्धेय गुरुज्यूहरू, अब यो सम्बोधनभन्दा पनि शङ्कराचार्यको परम्परा मठको बारेमा केन्द्रित भएर केही कुराहरू गर्ने यहाँ भयो। गुरुजीले धेरै कुराहरू यसमा प्रकाश पार्नुभयो। मूलतः शङ्कराचार्यको आफ्नो परम्परा छ, सनातन परम्परा छ। र आद्य शङ्कराचार्यको मूल परम्पराकै आधारमा माथिदेखि धारकरसम्म केही सामान्य विकृतिहरू होलान्, केही सामान्य विवादहरू होलान्, तर त्यहाँ पनि त्यो परम्परा विरुद्ध छैन। त्यसका संहिताका कुराहरू, आचारका कुराहरू, शङ्कराचार्यमा पराशक्त हुने विषयवस्तुहरू त्योभन्दा बाहिर गएका छैन। र अहिलेसम्म हामीले कहीँ पनि नारी शङ्कराचार्यभन्दा माथिल्लो दर्जामा पुगेका स्थिति होला नारीहरूको, होइन, आफ्नो ठाउँमा छ। र शङ्कराचार्य परम्पराभित्र नारी भएको, महिला भएको अहिले सुनेका छैन, हाम्रो परम्परामा पनि छैन, कहीँ पनि छैन यो कुरो। त्यस कारणले गर्दाखेरि अब तपाईँको चाहिँ नि नारीका आफ्ना चाहिँ नि सनातन दिएको स्वरूप छ, उहाँहरू पुष्पवती हुनुहुन्छ, म पुष्पवती हुन्न भनेर त उहाँले रोक्न सक्नुहुन्न होला। पुष्पवती हुने त स्वाभाविक नारीको ऊ होला नि त, त्यसलाई म हुन्न भन्न सक्ने कुरा भएन, नियम होला। अब त्यो अवस्थामा कतिपय कर्महरू गर्नुहुन्न। अब अहर्निशम सन्ध्या उपासना भनेको छ, अब अहरमा दिनै पछि त्यो व्यापकत्वलाई दिनै पछि सन्ध्याको टोक्नु भएन, सबै कतिपय कर्महरू स्वाध्याय कर्म नित्य गर्नुपर्ने हुन्छ। त्यो कर्म त उहाँलाई दिँदैन, त्यो त शास्त्र सम्मत र शास्त्र परम्पराले आर्ष परम्पराले आएको कुरो हो। त त्यसो भएको हुनाले अब शङ्कराचार्य कोही हुन्छ, अहिले त धेरै स्वगरी शङ्कराचार्य जगद्गुरु यहाँ गल्ली गल्लीमा हुनु थाल्नु भएको छ। त्यसको इयत्ता के हो, अर्धता के हो, त्यसको क्षमता के हो, त्यसको एउटा चाहिँ नि सम्पन्नता के हो त भन्दा पनि स्वघोषित शंकराचार्य जगद्गुरु धेरै सुन्नमा आएका छन्। अब यी आफ्नो ठाउँमा होलान्, तर हाम्रो सनातन परम्परामा, आर्ष परम्परामा मलाई जहाँ तक थाहा छ यो भारतवर्षले पनि अब त्यो अखिल भारतीय विद्वत के परिषद त्यो कस्तो थाहा छैन, त्यसले त्यो शंकराचार्य भन्ने अलिक भारतका आफ्नै कति विवादास्पद जो स्वतः प्राप्त कुरो चाहिँ उहाँ राम मन्दिर आफू बनाउन सकेको छैन। अहिले पुरा सरकार छ, सब कुछ छ, तै बनाउनु गर्न सकेको छैन भने एउटा शंकराचार्य महिलालाई उठाएर चाहिँ नेपालको शंकराचार्य भनेर त त्यो हुने विषयवस्तु होइन। त्यसो भए शङ्कराचार्यका आफ्ना पद्धति छन्, परम्परा छन्, त्यसमा चाहिँ अनेकता भन्ने कुरै आएन। यो सामान्य जनताले पनि यो कुरो बुझ्छ, हामीले बुझाउनुपर्छ। बुझाउँदाखेरि मलाई लाग्छ शंकराचार्य चाहिँ नि अमुकै हुनुपर्छ भन्ने कुरामा चाहिँ त्यसरी आउने कुरा आउँदैन। अब रह्यो उहाँ धेरै सामर्थ्यवती हुनुहुन्छ, विशिष्ट विदुषी हुनुहुन्छ, उहाँको अद्भुत क्षमता छ भने त्यसका सम्मान गर्ने अरू विधाहरू छन् नि त। हामीले पनि विद्वत समाजले पनि उहाँलाई सम्मान गर्न सक्नु हो। उहाँ यति विदुषी, यति सामर्थ्य हुँदाहुँदै पनि उहाँ ओझेलमा पर्नुभएको रहेछ, हाम्रो नेपाल गौरव हुनुहुँदो भनेर अरू किसिमले सम्मान गर्न सकिन्छ नि त। हाम्रो यति सहिष्णुता हाम्रो परम्परामा छ। यदि अब तपाईँको चाहिँ नि स्वामी प्रपन्नाचार्य सबैलाई थाहा छ नि, उहाँ आफै म चाहिँ नि कालो के अरे राई भन्नुहुन्थ्यो, तर सबै विद्वानहरूले उहाँको वैदुष्यको, उहाँको ज्ञानको सम्मान हामीले गरेकै हौँ, जहाँ सम्मान गरेकै हौँ भने यति उदारता, यति सहिष्णुता हामीमा हुँदाहुँदै पनि त्यसको कसरी दुरुपयोग गर्छ भने त हामी प्राणायन्तु न च धर्म, यो उद्घोष जानुपर्छ, यसको एकदम सशक्त प्रतिवाद गर्नुपर्दछ। र कुनै पनि रूपमा यो परम्परा विरुद्ध हुने मान्छेले अब अहिले तपाईँले धेरै कुराहरू अनेक प्रकारका किसिमका कुराहरू आउँछन् बाबा, त अब तपाईँको चाहिँ नि 12 दिन गर्ने काम चाहिँ नि 3 दिनमा 5 दिनमा सक्नुपर्छ भन्ने मान्छेले अब सुत्केरी हुने बित्तिकै के अरे बच्चा पैदा गर्दै भइगयो नि, 7 महिनासम्म किन दुःख गर्ने? एउटा स्वाभाविक प्रक्रियालाई कसैले उल्लङ्घन गर्छ भने त त्यसमा धेरै अनर्थ जान्छन्। त्यही अनर्थहरूलाई हामीले शास्त्रसम्मत तरिकाले शास्त्रोक्त ऋषिका वचनहरूको आधारमा चाहिँ प्रत्याख्यान गर्नुपर्दछ। र अब यो कुरो कसरी आयो मलाई बडा आश्चर्य लागिरहेको छ। यो सामान्यतः धेरै मान्छेहरू अहिले त विदुषीहरू धेरै ठाउँ ठाउँमा चाहिँ पुराण भन्ने, अरू विभिन्न कार्यक्रममा सक्रिय गराउने, धार्मिक रूपमा चाहिँ जागरुक ल्याउने त हामी देखिरहेका छौँ नि त। केही हाम्रो विरोध छ र? विरोधै गर्नु थियो, विरोधको लागि विरोधै थियो भने त अहिले त धेरै ठाउँमा महिलाहरू व्यासासनमा बसेर चाहिँ पुराण भनिरहनु भएको छ निर्वाध रूपले। ठुलो चाहिँ समूह छ, सामाजिक समुदायले उहाँलाई सम्मान गरिरहेको छ। कुनै विद्वानहरूलाई थाहा छ नि, सामान्यतः हाम्रो परम्परामा चाहिँ व्यासमा बस्ने अधिकार चाहिँ आचार्य तपाईँको चाहिँ ब्राह्मणलाई मात्रै छ भन्ने त छ नि परम्परा। हुँदाहुँदै पनि धेरै कुराहरू छन्, विदुषीहरू छन्, उनीहरूले केही समाजलाई दिन सक्छन् भन्ने उनीहरूलाई चाहिँ हामीले प्रतिवाद गर्नु हुँदैन भनेर पनि हामीले त्यसलाई एकदम सम्मानका साथमा, सर्वोच्च आदरका साथमा चाहिँ लिइरहेका छौँ। कुनै प्रतिवाद हामीले गरेका छैनौँ। भनेदेखि यो हाम्रो जो सहिष्णुता हो यसको दुरुपयोग भइरहेको जस्तो कता मलाई लाग्यो। जहाँ अनधिकृत चेष्टा यस्ता भइरहेको छ भने यस्ती तिन कुराहरूमा जहाँ अनधिकार मान्छे जब बाँदरको हात दरिलो हुन्छ भने त के हुन्छ र, भित्र तत्त्व त केही पाउँदै पाउँदैन। त्यसो भएको हुनाले अब ठिक छ, महिला उहाँ धेरै विदुषी हुनुहुन्छ, धेरै उहाँमा सामर्थ्य छ, धेरै शास्त्रको ज्ञान छ, त्यस अनुसार चाहिँ यस्तो प्रतिष्ठाको हेर्छाड गर्नु यो त प्रतिष्ठाको हेर्छाड हो नि त, लोकको हेर्छाड गर्नु, आफ्नो समाजको हेर्छाड गर्नु, यो त यो सन्यासी शंकराचार्य हुने त अर्हता हुँदै भएन। यो त राजनीति भयो, यो त छलनीति भयो, यो दुनियाँलाई छल्ने नीति भयो। जो सन्यासी हुने, जो एकदम सर्वथा सबैबाट विरक्त भएको मान्छे कहाँ यसको प्रतिष्ठा गर्छ? जो त ठुलो विरोधी ठान्छ उसले, यो प्रतिरोध ठान्छ, यसमा उसको अपेक्षै हुन्छ, निरपेक्ष हुन्छ, वीतराग जस्तो हुन्छ। भने उहाँ जब यो त राजनीति गर्छ भने त उहाँ त्यो त यस अर्थमा पनि उहाँ शङ्कराचार्यको रूपमा हामीले ग्रहण गर्नु पनि कता कता यो कता कता आफ्नै जिब्रोलाई अपवित्र बनाउनु जस्तो लाग्यो क्या। ठिक छ, उहाँको सामर्थ्य होला आफ्नो ठाउँमा, तर यसरी म शंकराचार्य हुँ, अमुकले बेला शंकराचार्य हुँ, अर्का कसैले बुइमा चढेर अनि यहाँ आएर त्यसरी त गोर्किँदा उठी हो जस्तो लाग्छ मलाई। अब कहाँबाट हामीले कसरी प्रतिवाद गर्नुपर्छ? हाम्रो अब के भने सङ्गठित संस्थाहरू हुनुपर्यो यसका लागि। अब यो हाम्रो यहाँ अभिव्यक्ति दिने कुराहरू, ऐक्यबद्धता गर्दा वाचिक कुराहरू भए भोलि जे जस्तो स्थिति आयो। अब सरकारले के पार्टीका मान्छे उचालेका छन् अहिले, के पार्टीका मान्छेलाई उसलाई उचालेर ल तपाईँ जस्तो महिला मान्छे, विदुषी मान्छे, भारतवर्ष जस्तो ठुलो संस्थाले तपाईँलाई चाहिँ शंकराचार्य घोषणा गरेको अवस्थामा तपाईँ यहाँ नेपालका सबै शङ्कराचार्यका मठको तपाईँ नै ठुलो के अरे मठाधीश हुनुपर्छ भनेर कतिपय सङ्गठनका माध्यमले पार्टीका मान्छे प्रयोग गरेका छन्। यो उहाँहरूको त्यो अधिकार होइन। उहाँहरूले आफू चाहिँ लोक कल्याणको निमित्त राज्यमा के गर्नुपर्छ, के अरे जनताले पानी पिउनु पाएको छैन, राम्रो बाटोघाटो पाएको छैन, त्यो काम नगर्ने। अब जुन काम नगर्नु पऱ्यो त्यो बाटो उठाएर चाहिँ उहाँले यस्तो भन्छ, त्यो पनि उहाँले भन्नु पऱ्यो हामीले, तपाईँहरू यो काम नगर्नुहोस् है, तपाईँहरू बुझ्दै गर्नुहोस्, तपाईँहरूको आफ्नो क्षेत्र छ। अब यहाँ शंकराचार्य कस्तो हुने, हाम्रो परम्परा के हो, मठ के हो, पशुपतिको पूजा कसले गर्ने भन्ने कुरो तपाईँको अधिकार होइन। यसका विशेषज्ञ शास्त्रज्ञ हुनुहुन्छ, उहाँले निर्णय गर्नुहुन्छ। यसका परम्परा छ त्यसले निर्णय गर्छ।
हामी त त्यस ठाउँकामा कति गौरव छ। एतद् देश प्रसूतस्य सकाशात् अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेर कति उदात्त छ। पृथिव्याम सर्वमानव भनिदियो। मनुले चाहिँ पृथ्वीमा भएका कुनै ठाउँमा भूगोललाई खगोललाई आधार मानेन, पृथ्वीमा भएका सम्पूर्ण मनुष्यहरूको आफ्नो विशिष्ट चरित्र के हो त्यो चरित्र ज्ञान गर्नका निमित्त यहाँका अग्रजन्म ऋषिमुनिहरूको बिचमा गएर पढ्नुपर्छ, जान्नुपर्दछ। अनि मात्रै तपाईँले चरित्र थाहा पाउनुहुन्छ भनेर चाहिँ हाम्रो मनुले अत्यन्त चाहिँ त्यो उदात्तका साथमा पृथ्वीमा सर्वमानव भनिदिएको छ। यहाँभन्दा उदात्तता के हुनसक्दछ? त्यसो भएको हुनाले यसमा चाहिँ अब मलाई पनि बडा बडा हाँस उठ्यो, बाबा उनी अब ठिक छ, उहाँ विदुषी हुनु होला, धेरै उहाँमा धेरै सामर्थ्य होला, उहाँको धेरै प्रकाश गर्ने चिज होला, तर शङ्कराचार्यको लागि यसो गर्नु तात्पर्य के भने उहाँ शङ्कराचार्यको लागि उपयुक्त हुनुहुन्न। किन यसो गर्नु त राम्रो होइन नि त। यता एउटा तपाईँको तुर्याश्रम चतुर्थ आश्रममा रहेर एउटा शास्त्रको मर्यादामा रहेर बस्ने चिजलाई मलाई यहाँको संस्थाको मालिक हुनुपर्दछ, यो चिज मलाई चाहिन्छ, यहाँको सम्पत्ति मलाई चाहिन्छ भन्नु त त्यो त आसक्ति भयो, त्यो त झन् अराजकता ल्याउँछ। तपाईँको चाहिँ नि नीतिका कति बाटो छन् के अरे तपाईँको त्यो यौवनम धनसम्पत्ति प्रभुत्वम अविवेकिता एकैकम अप्यनर्थाय किमु यत्र चतुष्टयम। तपाईँको चाहिँ नि यो तपाईँको प्रभुता छ, धन सम्पत्ति छ, के सामर्थ्य छ, एउटा चिजले त ठुलो अनर्थ ल्याउँछ भनेदेखि जब चारै चिज भयो भने त के के हुन्छ, के के हुन्छ। त्यस कारण यस्ता चिजलाई चाहिँ हामीले अत्यन्त सतर्कताका साथमा, सजगताका साथमा, बुद्धिमत्तापूर्वक भएर चाहिँ एकीभूत भएर केन्द्रित भएर चाहिँ प्रतिवाद त गर्नै पर्छ र प्रतिवाद गर्ने सङ्गठित रूपमा जानुपर्ने हुन्छ। र यसलाई उचाल्ने, यसलाई चाहिँ प्रश्रय दिने के कुन चित्त हो त्यसलाई चाहिँ मूल रूपमा पक्र्नु पर्छ। उनी मात्रै यसमा छैन, उसको पछाडि धेरैवटा शक्ति छ, जुन शक्ति उसलाई प्रयोग गरिरहेको छ। त्यो प्रयोग गर्ने शक्ति हो, रिमोट हो, त्यो रिमोटलाई सम्झाउनु पर्यो। वस्तुस्थिति यो हो, तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर जानुपर्दछ। र यसलाई यस्ता परम्परा अब त आयो कुरीति यसलाई भन्छ हाम्रो आर्ष परम्परामा आएका विकृतिहरू, यो चुनौती पनि हो, एउटा हामीलाई एउटा चाहिँ के भने चेतना पनि हो। भोलि यस्ता स्थिति आउने हामी चाहिँ एक रूप जानुपर्ने छ, यो यसरी हुने रहेछ भन्ने कुराका लागि चाहिँ हामीले एकीभूत गर्ने एउटा चाहिँ नि यो माध्यम पनि हो, यसले केही प्रेरणा पनि दिएको छ, यो चुनौती पनि हो र यो चाहिँ एउटा विकृति पनि हो। विकृति र चुनौतीको बिचमा हामीले लड्ने क्रममा चाहिँ कसरी जाने, के गर्ने, अत्यन्त गम्भीरताका साथमा अत्यन्त राम्ररी विचार गरेर अनि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। यतिबेला विशिष्ट गुरुहरू, तत्त विषयका चाहिँ पारङ्गत विशिष्ट विद्वान गुरुहरू, आधिकारिक प्रामाणिक गुरुहरू हुनुहुन्छ। उहाँ हाम्रो चाहिँ पूर्णचन्द्र गुरुजी हुनुहुन्छ, हाम्रो दीर्घराज गुरु हुनुहुन्छ जो चाहिँ वेदान्त अनि तपाईँको दर्शनका विशिष्ट स्थापित विद्वान हुनुहुन्छ, उहाँ धर्मशास्त्रका आधिकारिक विद्वान हुनुहुन्छ, हाम्रो वेदका मूर्ति विश्राम गुरु जस्तो हुनुहुन्छ। उहाँहरू सबै यसमा आबद्ध भएका विशिष्ट ज्ञाताहरू हुनुहुन्छ जसले यसको परामर्श मैले बुझेको छ। त्यसो भएले अब यसलाई प्रतिवाद गर्ने मबाट के सहयोग हुन्छ, अब म त्यति धेरै धेरै ठुलो सामर्थ्य भएको मान्छे सामर्थ्यवान होइन, मबाट हुने सहयोग त म यहाँ गरिहाल्छु सद्भाव छ, तर यसलाई चाहिँ सङ्गठित भएर यसलाई प्रतिवाद गर्नुपर्छ। यही मेरो निवेदन छ। ऐक्यबद्धता हाम्रो छँदैछ, वाचिक ऐक्यबद्धता होइन, कायिक वाचिक मानसिक के के पर्छ त्यही रूपमा हामीहरू तयार चाहिँ हुनुपर्छ। अब यहाँ हामीले वचन रूपले हाम्रो प्रतिवाद गऱ्यौँ, एउटा प्रतिज्ञा भयो। अब प्रतिज्ञा पछि गर्ने धेरै कुराहरू हुनसक्छ नि हाम्रा, त्यसपछि के के कहाँ कहाँ कुन कुन रूपमा हामीले बस्नुपर्दछ, कहाँ कस्तो रूप लिनुपर्दछ, त्यही रूपमा हामीले चाहिँ आफूलाई चाहिँ अगाडि सार्न सक्नुपर्दछ। यही कुरा मैले गुरुजीहरूको बिचमा निवेदन गरेँ। अब यसमा के गर्न सकिन्छ त्यो अब यहाँले भन्नुहोला। अब समय मिलेको अवस्थामा जहाँ जहाँ जे जे पर्छ म गर्न चाहिँ कायेन वाचा मनसा सर्वथा सन्नद्ध छु। जय संस्कृत, जय सबैले।
गुरुले आफ्नो एउटा ऐक्यबद्धता जनाइबक्स्यो र एउटा सानो मैले निवेदन पनि गर्न चाहेँ। स्वामीजी यहीँ अगाडि हुनुहुन्छ। एकदम आक्षेप चाहिँ कस्तो खालको उनीहरूले लाउने गरेका छन् भने उनीहरूसँग कुनै तर्क छैन, कुनै शास्त्रीय आधार छैन। उनीहरूले केवल एउटा चाहिँ नि करुणा, दया, नारी संवेदनाप्रति चाहिँ नि उनीहरूले एउटा संवेदनालाई प्रयोग गरेर यिनीहरू केवल नारीको लागि अर्थात् नारी भएको हुनाले विरोध गरेका हुन् भन्ने जस्ता संवेदनात्मक कुराहरू ल्याएर चाहिँ उनीहरूले खण्डन के अरे आक्षेप लगाइरहेका छन्, जसले उनको विरुद्धमा आवाज उठाइरहेका छौँ। र यस विषयमा स्वामीजीले पनि बिहान पनि र आफ्नो हरेक लेखमा हरेक चाहिँ नि आफ्ना चाहिँ अन्तर्वार्तामा स्वामीजीले भनिरहनु भएको छ, ती कुराहरूलाई खण्डन गरिरहनु भएको छ। र अर्को कुरा गुरुजीले अहिले निवेदन गर्नुभयो, गुरुजीले चाहिँ आज्ञा भयो कि नारीका सर्वसुलभ आफ्ना चाहिँ नि एउटा प्राकृतिक नियमहरू हुन्छन्, जुन नियमहरू कसैले पनि त्यसलाई उल्लङ्घन गर्न सक्दैन र ती उल्लङ्घन नभए ती प्राकृतिक नियमहरूलाई उल्लङ्घन गर्न नसक्ने अवस्था हुँदाहुँदै पनि जो उहाँको एउटा इच्छा, आकाङ्क्षा, अभिलाषा भनौँ अलिकति धृष्टतापूर्ण छ र उहाँले के आक्षेप लगाइरहनु भएको छ भने अखिल भारतीय विद्वत परिषद भनेको जसले चाहिँ नि सम्पूर्ण भारतमा र विश्वमा नै उसले आधिकारिकता राख्छ, र त्यो जस्तो ठुलो संस्था कुनै पनि छैन। काशी विद्वत परिषद भनेको एउटा चाहिँ सामान्य एउटा नगर स्तरीय कमिटी जस्तो हो र त्यसको कुनै अर्थ राख्दैन त्यसले विरोध गरेको। त्यसकारण मलाई यत्रो संस्थाले विरोध के सम्मान दिइसकेपछि, शङ्कराचार्य पदमा नियुक्ति गरिसकेपछि अरूले चाहिँ नि मलाई विरोध गर्नुको कुनै अर्थ राख्दैन भन्नुभएको छ। र यस विषयमा अब काशीको विद्वत परिषदबाट अपरिचित गुरुहरू यहाँ हुनुहुन्न, प्राय सबै परिचित नै हुनुहुन्छ। अब काशी विद्वत परिषद र चाहिँ नि भारत धर्म महामण्डल, जसलाई न्यायालयले पनि स्वयं अहिले आधिकारिकता दिएर शङ्कराचार्य अन्वेषणको लागि ज्योतिष मठको लागि जो विवाद चलिरहेछ त्यसको लागि उसले पनि एउटा चाहिँ आदेश दिइसकेको छ उहाँहरूलाई। अब त्यसको मठको लागि अथवा त्यसको मठले गरेको कुरा चाहिँ प्रामाणिकता हुन्छ या एउटा कुनै एउटा सामान्य रूपमा दर्ता भएको संस्थामा रहेका आबद्ध भएका व्यक्तिहरूले दिएको कुरा प्रामाणिकता हुन्छ, यो चाहिँ हामीले अलिकति मनन गर्नुपर्ने कुरा छ। र अब यो विषय वास्तवमा हामीले व्यक्तिगत भन्दा नि शास्त्रीय रूपमा चाहिँ अमान्य हो भनेर आइरहेका छौँ। अब यो शास्त्रीय रूपमा अमान्य हो भन्दै गर्दाखेरि अब यहाँ गुरुहरूको विचार पनि अब त्यही रूपमा नै मैले प्रस्तुत भएको बुझेँ पाएँ। र अब यो वास्तवमा शङ्कराचार्यको परम्परा के हो र शङ्कराचार्यको एउटा दर्शन के हो र शङ्कराचार्यले स्थापना गर्नुभएको सनातन मर्यादा के हो, यस विषयमा थोरै प्रकाश पारिदिनु हुन म श्रद्धेय विद्वान व्यक्तित्व शिवगोपाल विश्वासज्यूलाई आग्रह गर्दछु।
होइन, गुरुहरू हुनुहुन्छ, हामी आधिकारिक त्यसमा हजुर गर्ने।